मित्रहरू, हिजो हामीले उत्पत्तिको 26 अध्याय पढेको थियौँ। आज हामी उत्पत्तिको 27 अध्याय पढ्नेछौँ, जेनेसिस 27। यसको शीर्षक छ याकूबको छल। 1। अनि यस्तो भयो, जब इसहाक वृद्ध भए र उनका आँखाहरू देख्न नसक्ने गरी धमिला भए, तब उनले आफ्ना जेठा छोरा एसाउलाई बोलाएर तिनलाई भने, हे मेरा छोरा। अनि तिनले उनलाई भने, हेर्नुहोस्, म यहाँ छु। 2। अनि उनले भने, हेर, अब म बुढो भए, म आफ्नो मृत्युको दिन जान्दिन। 3। यसकारण अब म तिमीलाई बिन्ती गर्छु, आफ्ना हतियारहरू अर्थात् आफ्नो ठोक्रो र आफ्नो धनु ल्याऊ, वनमा जाऊ र मेरा निम्ति एउटा शिकार ल्याऊ। 4। अनि मेरा निम्ति मैले मन पराउने किसिमको स्वादिलो भोजन बनाऊ र त्यो म कहाँ ल्याऊ र म खाउँला र म मर्नुभन्दा अघि मेरो प्राणले तिमीलाई आशीर्वाद देओस्। 5। अनि इसहाकले आफ्नो छोरा एसाउसँग इसहाकले गरेको कुरा रेबेकाले सुनिन्। अनि एसाउ एउटा शिकार ल्याउन वनतिर गए। 6। अनि रेबेकाले आफ्नो छोरा याकूबसँग यसो भन्दै कुरा गरिन्, हेर, तिम्रा दाजु एसाउसँग तिम्रा बुबाले यसो भन्दै कुरा गरेको मैले सुने। 7। मेरा निम्ति शिकार ल्याऊ र मेरा निम्ति स्वादिलो भोजन बनाऊ र म खाउँला र मेरो मृत्युभन्दा अघि परमप्रभुको सामु तिमीलाई आशीर्वाद दिउँला। 8। यसकारण अब हे मेरा छोरा, म तिमीलाई जे आज्ञा गर्दछु त्यही अनुसार मेरो कुरा मान। 9। अब बगालमा जाऊ र त्यहाँबाट मेरा निम्ति बाख्राका दुईवटा राम्रा पाठा ल्याऊ, अनि तीबाट म तिम्रा बुबाका निम्ति उहाँलाई मनपर्ने किसिमको स्वादिलो भोजन बनाउनेछु। 10। अनि तिमीले त्यो तिम्रा बुबा कहाँ लैजानु र उहाँले खाउन् र आफ्नो मृत्युभन्दा अघि तिमीलाई आशीर्वाद दिउन्। 11। तब याकूबले आफ्नी आमा रेबेकालाई भने, हेर्नुहोस्, मेरा दाजु एसाउ त रौँ नै रौँ भएका मानिस हुन्, तर म चाहिँ रौँ बिनाको मानिस हुँ। 12। सायद मेरा बुबाले मलाई छाम्नुहुन्छ, तब उहाँको दृष्टिमा म चाहिँ धोकाबाज देखा पर्नेछु, अनि म आफूमाथि आशिष होइन तर श्राप पो ल्याउनेछु। 13। अनि उनकी आमाले उनलाई भनिन्, हे मेरा छोरा, तिम्रो श्राप ममाथि परोस्, तिमीले खालि मेरो कुरा मान र जाऊ अनि ती कुरा मेरा निम्ति ल्याऊ। 14। तब उनी गए, पक्रे र आफ्नी आमा कहाँ ल्याए, अनि उनकी आमाले उनका बुबालाई मनपर्ने किसिमको स्वादिलो भोजन बनाइदिन्। 15। अनि रेबेकाले आफ्ना जेठा छोरा एसाउका राम्रा राम्रा लुगाहरू ल्याइन्, जो घरमा तिनीसँग थिए, र आफ्ना कान्छा छोरा याकूबलाई लगाइदिन्। 16। अनि तिनले बाख्राका पाठाका छालाहरू उनका हातहरूमाथि र उनको गर्दनको चिल्लो भागमाथि लगाइदिन्। 17। अनि तिनले आफूले तयार पारेको स्वादिलो भोजन र रोटी आफ्ना छोरा याकूबको हातमा दिइन्। 18। अनि उनी आफ्ना बुबा कहाँ आएर भने, हे मेरा पिताजी। अनि उनले भने, म यहाँ छु। हे मेरा छोरा, तिमी को हौ? 19। अनि याकूबले आफ्ना बुबालाई भने, म तपाईँको जेठा छोरा एसाउ हुँ। तपाईँले मलाई भन्नुभए अनुसार मैले गरेको छु। उठ्नुहोस्, म तपाईँलाई बिन्ती गर्छु, बस्नुहोस् र मेरो शिकारको मासुबाट खानुहोस् र तपाईँको प्राणले मलाई आशीर्वाद दियोस्। 20। अनि इसहाकले आफ्नो छोरालाई भने, हे मेरा छोरा, कसरी हो तिमीले त्यो यति छिटो पायौ? अनि उनले भने, किनभने परमप्रभु तपाईँका परमेश्वरले मलाई मेरो अघि ल्याइदिनुभयो। 21। अनि इसहाकले याकूबलाई भने, नजिक आऊ, म तिमीलाई बिन्ती गर्दछु र हे मेरा छोरा, तिमी चाहिँ मेरा छोरा एसाउ हौ कि होइनौ भनी म तिमीलाई छाम्न पाऊँ। 22। अनि याकूब आफ्ना बुबा इसहाकको नजिक गए, अनि तिनले उनलाई छामेर भने, स्वर चाहिँ याकूबको स्वर हो, तर हातहरू चाहिँ एसाउका हातहरू हुन्। 23। अनि तिनले उनलाई चिन्न सकेनन्, किनकि उनका हातहरू उनका दाजु एसाउका हातहरू जस्तै रौँ नै रौँ भएका थिए। यसैले तिनले उनलाई आशीर्वाद दिए। 24। अनि तिनले भने, के तिमी साँच्ची नै मेरा छोरा एसाउ हौ त? अनि उनले भने, ज्यू, म हुँ।
25। अनि तिनले भने, त्यो मेरो नजिकमा ल्याऊ अनि म मेरो छोराको शिकारको मासुबाट खानेछु र मेरो प्राणले तिमीलाई आशीर्वाद देओस्। अनि उनले त्यो तिनको नजिकमा ल्याए र तिनले खाए। अनि उनले तिनी कहाँ दाखमत ल्याए र तिनले पिए। 26। अनि उनका बुबा इसहाकले उनलाई भने, हे मेरा छोरा, अब नजिक आऊ र मलाई चुम्बन गर। 27। अनि उनी नजिक आए र तिनलाई चुम्बन गरे। अनि तिनले उनका लुगाको बास्ना सुँघे र उनलाई आशीर्वाद दिएर भने, हेर, मेरो छोराको बास्ना त्यस खुला मैदानको बास्ना जस्तो छ जसलाई परमप्रभुले आशिष दिनुभएको छ। 28। यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाखमत दिउन्। 29। मानिसहरूले तिम्रो सेवा गरून् र जाति जातिले तिमीलाई दण्डवत गरून्। आफ्ना दाजुभाइहरूमाथि मालिक हौ र तिम्री आमाका छोराहरूले तिमीलाई दण्डवत गरून्। तिमीलाई श्राप दिनेहरू श्रापित होउन् र तिमीलाई आशीर्वाद दिनेहरू आशिषित होउन्। 30। अनि यस्तो भयो, इसहाकले याकुबलाई आशीर्वाद दिइसक्ने बित्तिकै अनि याकुब आफ्ना बुबा इसहाकको सामुबाट निस्कन साथ उनका दाजु एसाव आफ्नो शिकारबाट भित्र आए। 31। अनि उनले पनि स्वादिलो भोजन बनाए, आफ्ना बुबा कहाँ ल्याए र आफ्ना बुबालाई भने, मेरा पिता उठुन् र आफ्ना छोराको शिकारको मासुबाट खाउन् र तपाईँको प्राणले मलाई आशीर्वाद दियोस्। 32। अनि उनका बुबा इसहाकले उनलाई भने, तिमी को हौ? अनि उनले भने, म तपाईँको छोरा, तपाईँको जेठा छोरा एसाव हुँ। 33। तब इसहाक डरले साह्रै गरी थरथर कामे अनि भने, तब त्यो को थियो त जसले शिकार गरी त्यो म कहाँ ल्यायो? अनि तिमी आउनभन्दा पहिले मैले ती सबै कुराबाट खाएँ र उसलाई आशीर्वाद दिएँ। त्यो आशिषित हुनेछ। 34। अनि जब एसावले आफ्ना बुबाका कुराहरू सुने तब उनी ठुलो र साह्रै तितो आवाज निकालेर चिच्याए र आफ्ना बुबालाई भने, हे मेरा पिताजी, मलाई पनि आशीर्वाद दिनुहोस्। 35। तब तिनले भने, तिम्रो भाइ छल गरेर आयो र तिम्रो आशिष लग्यो। 36। अनि उनले भने, के त्यसलाई याकुब भनेर ठिक नाम राखेको होइन र? किनभने त्यसले मलाई दुईचोटि ठगिसक्यो। त्यसले मेरो जेठाको अधिकार लियो अनि हेर्नुहोस्, अहिले त्यसले मेरो आशिष लग्यो। अनि उनले भने, के तपाईँले मेरा निम्ति कुनै आशीर्वाद साँची राख्नु भएको छैन? 37। अनि इसहाकले एसावलाई जवाब दिएर भने, हेर, उसलाई मैले तिम्रो मालिक बनाएको छु अनि उसका सबै दाजुभाइहरूलाई दासहरू हुनका निम्ति मैले उसलाई दिएको छु अनि अन्न र नयाँ दाखमतले मैले उसलाई सम्हालेको छु। अनि अब हे मेरा छोरा, म तिम्रा निम्ति के गरौँ? 38। तब एसावले आफ्नो बुबालाई भने, हे मेरा बुबा, के तपाईँसँग एउटै मात्र आशीर्वाद छ? मलाई पनि आशीर्वाद दिनुहोस्। अनि एसाव ठुलो स्वरले चिच्याएर रोए। 39। अनि उनका बुबा इसहाकले जवाब दिएर उनलाई भने, हेर, पृथ्वीको उत्तम उत्तम पदार्थ र माथि आकाशको शीतबाट तिम्रो वासस्थान टाढा हुनेछ। 40। अनि आफ्नो तरवारद्वारा तिमी बाँच्नेछौ र आफ्नो भाइको सेवा गर्नेछौ। अनि यस्तो हुनेछ, जब तिमी बेचैन हुनेछौ तब तिमीले उसको जुवा आफ्नो गर्दनबाट भाँचेर फाल्नेछौ। 41। अनि उनका बुबाले याकुबलाई जुन आशीर्वादले आशिष दिएका थिए त्यस आशीर्वादले गर्दा एसावले याकुबलाई घृणा गर्थे। अनि एसावले मनमनमा भन्थे, मेरा बुबाका निम्ति विलाप गर्ने दिनहरू नजिकै छन्, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। 42। अनि तिनका जेठा छोरा एसावका यी कुराहरू रेबेकालाई सुनाइए। अनि तिनले आफ्नो कान्छा छोरा याकुबलाई बोलाइ पठाइन् र उनलाई भनिन्, हेर, तिम्रा दाजु एसावले तिमीलाई मार्ने विचार गरेर उसले तिम्रो विषयमा आफूलाई सान्त्वना दिएको छ। 43। यसकारण अब हे मेरा छोरा, मेरो कुरा सुन र उठ, हारानमा मेरा दाजु लाबान कहाँ भागेर जाऊ। 44। अनि तिम्रा दाजुको तातो रिस नमरुन्जेल केही दिन उहाँसित बस। 45। अर्थात् तिम्रा दाजुको रिस तिमीबाट नहटुन्जेल र तिमीले उसलाई जे गरेका छौ त्यो कुरा उसले नबिर्सिन्जेल बस।
त्यसपछि म कसैलाई पठाएर तिमीलाई त्यहाँबाट झिकाउनेछु। एकै दिनमा तिमीहरू दुवैबाट म किन बिछोड्यौ? 46। अनि रेबेकाले इसहाकलाई भनिन्, हित्तीका छोरीहरूको कारणले गर्दा म आफ्नो जीवनबाट विरक्त भएको छु। यदि याकुबले यस देशका छोरीहरूबाट अर्थात् यी जस्तै हित्तीका छोरीहरूबाट कसैलाई विश्वासनी तुल्यायो भने त मेरो जीवन मेरा निम्ति के राम्रो भयो र? हवस् त मित्रहरू, आज हामीले उत्पत्ति 27 अध्यायको 1 देखि 46 पदसम्म पढ्यौँ। यहाँ एसाव र याकुब दुईजना दाजुभाइको विषयमा छ। अनि याकुबले चाहिँ छल गरेको कुराहरू छ। अनि याकुबको अर्थ नै छली हुँदो रहेछ मित्रहरू। सो आजलाई हामी यहीँ राखौँ। भोलि हामी उत्पत्तिको 28 अध्याय पढ्नेछौँ।